सर्वोच्च अदालतले न्यायिक काममा अवरोध गरेको भन्दै अख्तियारका निलम्बित प्रमुख आयुक्त लोकमानसिंह कार्कीलाई 7 दिनभित्र अदालतमा उपस्थित भई जवाफ दिन आदेश दिएको छ। म्याद टाँस्न गएको अदालतको टोलीलाई डर धाक धम्की देखाई हुलहुज्जत गरेर अवरोध गरेकाले निवेदन अनुसार कारबाही गर्न नपर्नु कुनै कारण भए 7 दिनभित्र अदालतमा आफै उपस्थित भई लिखित जवाफ पेश गर्न कार्कीलाई आदेश दिइएको हो। आदेशमा विपक्षी बनाइएका पूर्व मुख्य सचिव लोकमानसिंह कार्की, पूर्व कानून सचिव प्रमोद कार्की, लोकमानका कान्छा ज्वाइँ प्रबल थापा र महानगरीय प्रहरी वृत्त बानेश्वरका प्रहरी सहायक निरीक्षक नकुल राज गौतमलाई 7 दिनभित्र अदालतमा उपस्थित भएर लिखित जवाफ पेश गर्न भनिएको छ।
बनाइएका व्यक्तिहरूलाई 7 दिनभित्र यो सूचना म्याद यो प्राप्त भएको, यो आदेश प्राप्त भएको मितिले 7 दिनभित्र स्वयं आफै उपस्थित भई लिखित जवाफ पेश गर्नु भन्ने चाहिँ आदेश भएको छ। आज।
कार्कीलाई अख्तियारमा नियुक्तिका विषयमा संवैधानिक परीक्षण हुने पुनरावलोकनको आदेशपछि म्याद तामेली गर्ने क्रममा कार्की र उहाँका आफन्तबाट लामो समयसम्म अवरोध भएको थियो। कार्कीले अदालतको म्याद बुझ्न लामो समयसम्म विभिन्न बहाना बनाएर पन्छिनुका साथै असोज 27 गते पुरानो बानेश्वर स्थित घरमा म्याद टाँस्न गएको टोलीलाई अवरोध पुर्याउनु भएको थियो। आदेशमा अदालतको टोलीलाई अवरोध पुर्याउने स्थानीय वडा नागरिक मञ्चका व्यक्तिहरूको परिचय नखुलेकाले काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा सचिव सरिता राई र कर्मचारी भेषराज अर्याललाई नाम ठेगाना खुलाएर पठाउन पनि भनिएको छ। वडा सचिव राई र अर्यालले अदालतको कार्यमा सहयोग नपुर्याएको भन्दै परेको निवेदनमा भोलि पेशी समेत तोकिएको छ। साथै आदेशमा आफै उपस्थित भई लिखित जवाब प्राप्त भए वा अवधि नागे पूर्ण इजलासमा विचाराधीन रहेको मिसिल सुनवाईका लागि पेश हुने उल्लेख गरिएको छ।